भरत मिलापको चरित्रको हामी सुन्दर झाँकीको दर्शन गर्छौँ। त्यस पछाडि अगाडिका कार्यहरू सुसम्पन्न हुनेछन्। यदि अगाडि कथा भन्न समय रहेन भने हजुरहरूलाई म अहिले भन्दैछु, भोलिको कथा सबरी चरित्र, माता जानकी शूर्पणखाको चरित्र, जानकी हरण चरित्र, यी भोलिको कथामा हामी श्रवण गर्छौँ। हजुरहरू सबैजना आजको जसरी नै भोलि पनि आइदिनुहोला। सकेसम्म आफ्नो केही धनको अंशबाट यज्ञलाई सहयोग पुर्याइदिनुहोला, धनको शुद्धि गर्नुहोला। यति भन्दै आउनुहोस्, अब हामी झाँकीको दर्शन गरौँ। अस्तु।
अहो बाबु लक्ष्मण,
आज्ञा होस् भ्राताश्री।
हेर त यो घनघोर यो चित्रकूटको जङ्गलमा यो चराचुरुङ्गीहरूको आवाज अनि यति ठुलो बर्सात पनि भइरहेको छ।
अवश्य भ्राताश्री,
अब हामी केही दिन केही समय यही चित्रकूट जङ्गलमै बास बसौँ, यही आराम गरौँ।
अवश्य भ्राताश्री।
तत्पश्चात हामी कहाँ जानुपर्छ? केही समय यही विराजमान भइसकेपछि अनि हामी जाउँला, हुँदैन सीता?
हुन्छ भ्राताश्री, बस्नुहोस्, हजुरहरू बस्दै गर्नुहोस्।
अवश्य सीता, बस।
ओहो, अविरल वर्षाको समय।
लक्ष्मण,
आज्ञा होस् भ्राताश्री।
कतै तिमीहरूलाई भोक प्यास केही गाह्रो साह्रो पर्यो भने मलाई सम्झ। यहाँ कतै गएर कन्दमूलहरू खोजेर हामीले सेवन गरौँला, हुँदैन?
अवश्य भ्राताश्री, हजुर चिन्ता नगर्नुहोस्, म त्यसको व्यवस्था गर्नु।
अवश्य। अनि बाबु अनुज, तिमीले केही आवाज सुनिरहेका छौ?
आज्ञा होस्,
हेर त, मलाई मेरो यो कानमा पक्कै पनि
गुरुदेव, यो गुरु वशिष्ठ
केही आवाजहरू आइरहेका छन्।
यो जङ्गलको बिचमा कहाँ खोज्न जाने होला? यो कस्तो कस्तो समय आयो, कसरी कसरी खोज्ने होला, कहाँ गएका होला?
भ्राताश्री,
अवश्य जसरी भए पनि खोजेर अयोध्या फर्काउनु पर्छ हाम्रो भ्राताश्रीहरूलाई। आउनुहोस्।
अनुज, यो आवाज कसको आइरहेको छ र कहाँबाट आइरहेको छ?
आज्ञा होस्,
कुनै एउटा रुखमा चढेर हेर त जाऊ।
म गएर निहाल्नेछु भ्राताश्री, आज्ञा दिनुहोस्।
अवश्य जाऊ अनुज, विलम्ब नगर।
हे मन्त्रीगण हो, जसरी भए पनि हामीले खोजेर अयोध्या त फर्काउनै पर्छ, नत्र अयोध्याका प्रजाहरूले हामीलाई के भन्ला?
अरे भ्राताश्री, भ्राताश्री, यो के अनर्थ हुँदैछ भ्राताश्री?
अरे अनुज,
आज सारा अयोध्याका सेनाहरू यो हाम्रो चित्रकूटको नजिक आउँदैछन्। सोही भरत अनि यो कैकेयी माताले पठाएको हुनुपर्छ। मलाई आज्ञा दिनुहोस्, आज ती सारा सेनाहरूलाई म तहस नहस बनाउने छु।
अरे लक्ष्मण, तिमी यो के गर्दैछौ?
आउनुहोस्।
यो असम्भव। तिमीले भरतलाई चिनेकै छैनौ।
होइन भ्राताश्री, भाउजूलाई भित्र गुफामा लगेर जानुहोस् र हजुर पनि आराम गर्नुहोस्। आज स्वयं भरतसँग भोलेनाथ साथमा आएको छन् भने पनि यो धनुष्मानले म टुक्रा टुक्रा बनाइदिनेछु।
लक्ष्मण,
मलाई आज्ञा दिनुहोस् भ्राताश्री।
लक्ष्मण, मैले तिमीलाई भनिरहेको छु, तिमी धेरै नै आवेगमा आएका छौ, तिमीले आफ्नो क्रोध देखाइरहेका छौ। लक्ष्मण, यो राम्रो होइन। धेरै रिस राग र धेरै क्रोधित हुनु आफ्नै हानिकारण हो।
कहाँ पो
तिमीले मेरो भाइ, तिम्रो भाइ त्यो भरतलाई चिन्न सकेका छौ?
आउनुहोस्।
उसले कदापि पनि हामी माथि यो दुशासन गर्न सक्दैन। के हामीसँग युद्ध गर्ने, हामीसँग लडाइँ गर्ने? यो असम्भव।
हे वशिष्ठ गुरुदेव, हे मेरा सैनिक हो, यो जङ्गलको बिचमा कतै पनि पत्ता लाउन सकिएन, कहाँ खोज्न जाने अब? बुढी भाइ, मेरो माताश्री, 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 मेरो माताश्री, मेरो माताश्री,
अरे
मेरो माताश्री,
लक्ष्मण, सीता, बाबु भरत, उठ उठ भरत।
मेरो माताश्री, यो के गर्नुभयो माताश्री, यो के गर्नु?
प्यारे अनुज, यो के देख्दैछु म?
हजुरले के गर्नुभयो माताश्री?
भरत,
यो अयोध्यालाई छोडेर अनि हामीलाई छोडेर किन वनवास आउनुभयो?
भरत, यो के भन्दैछौ तिमी?
माताश्री, मलाई क्षमा गरिदिनुहोस् माताश्री,
भरत, यहाँ केही भएको छैन।
मलाई धिक्कार छ, मलाई धिक्कार छ माताश्री।
बाबु अनुज, यो किन विलाप गर्दैछौ तिमी?
हो माताश्री, हो, मलाई धिक्कार छ माताश्री।
यहाँ के भएको छ र?
त्यो कुलङ्गानीको कोखमा जन्मिनु पर्यो मैले, जसको कारणले आज हजुर वनवास आउनु परेको छ। मलाई माफ गरिदिनु माताश्री।
भरत, अनुज, धेरै विलाप नगर, यहाँ केही भएको छैन। अनि यो के देख्दैछु म? हेर, अयोध्याका राजा जस्तो यो सन्यासी भेष धारण गरेर आज यो जङ्गलमा आएका छौ।
माताश्री, हजुरलाई कसरी बताऊ माताश्री, माताश्री, हजुर
अरे
मलाई माफ गरिदिनुहोस्।
तिमी पनि यहाँ उठ, तिमी पनि यहाँ। यो के देख्दैछु म?
भ्राताश्री,
यो के देख्दैछु?
भ्राताश्री, मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस् भ्राताश्री। हे भ्राताश्री, आज मैले हजुरलाई नराम्रो सोच्न पुगेँ, मेरा मनमा कुविचारहरू आए।
अरे गुरुदेव, प्रणाम गरे बुद्धि।
हजुरको लागि मैले हजुरलाई मार्नको निमित्त बाण हातमा उठाएँ।
पिताश्री, प्रणाम गरे पिताश्री।
मलाई क्षमा गरिदिनुहोस् भ्राताश्री।
लक्ष्मण, यदि त्यो बाणले मलाई हानेको भए ठिक हुन्थ्यो, कमसेकम मेरो प्राण त जान्थ्यो।
हे माते,
हजुरको बाणले हानेको भए ठिक हुन्थ्यो मलाई। म मरेको भए, हजुरको बाणबाट म मर्ने सौभाग्य पाएको भए कमसेकम हजुरहरूलाई यो पापी अनुहार त देखाउनु पर्दैन थियो माताश्री।
हे ज्येष्ठ,
प्यारो अनुज, यो विलाप नगर।
ज्येष्ठ,
अनि बरु राज्यको हालखबर के छ? माता पिताको हालखबर के छ? अनि त्यो सैनिकहरूको हालखबर के छ? मन्त्रीहरूको हालखबर के छ? त्यो सुनाऊ बरु।
माताश्री, कसरी सुनाऊ, अयोध्यामा बेहाल छ, सारा प्रजाहरू हजुरलाई सम्झेर रोइरहेका छन्, कसैको आँखा उमालो छैन। त्यति मात्रै हो र माताश्री, हजुरको वियोग सहन नसकेर पिताजीले प्राण त्याग गरिबक्स्यो।
अरे भरत, यो के भन्दैछ भरत तिमीले?
हो माताश्री, हजुरको वियोग खप्न नसकेर पिताजीले प्राण त्याग गरिबक्स्यो।
पिताजीले प्राण त्याग्नु भयो नि। यो के सुन्दैछु म?
म पापी रहेछु।
यो के सुन्दैछु? आज एउटा पुत्र वियोगले गर्दा पिताजीको प्राण गयो।
हो माताश्री, साह्रै पापी रहेछु। कैकेयीको कोखमा जन्मेर मैले कुल जुनीको पाप भोग्दैछु। माताश्री, माताश्री हिँड्नुहोस्, माताश्री अयोध्या जाउँ, हिँड्नुहोस्, आउनुहोस् माताश्री, आउनुहोस्।
मलाई बचाउन बाचामा हनु छैन।
कस्तो बाचाको कुरा गर्नुहुन्छ?
रघुकुलहरू त भरत,
न यो बाचा सुन्ने यो संसारमा छ, न बाचा पुरा गर्ने। कसको लागि बाचाको कुरा गर्दै हुनुहुन्छ माताश्री? हामीलाई किन टुहुरो बनाउनुहुन्छ? पिताजीले त छोडेर गइहाल्नुभयो, अब हजुर पनि हामीलाई छोडेर मार्न चाहनुहुन्छ?
प्यारे प्यारे अनुज, तिमीलाई त थाहा छ नि रघुकुलको रित कस्तो छ भन्ने कुरा तिमीले त भोगिरहेको छौ, तिमीले थाहा पाइरहेको छौ।
माताश्री, यहाँ बहस गर्नु होइन। मैले पिता समान मिथिला नरेशलाई यहाँ उपस्थित गराएको छु।
राम, भरत,
गुरुदेव वशिष्ठ यही हुनुहुन्छ, उहाँले जे भन्नुहुन्छ त्यही भन्नुहोस्।
हेर हेर, विधिको विधान रोकेर कसैले पनि रोक्न सकिँदैन। तसर्थ तिमीहरू धैर्य गर्नुपर्छ। हे राजा जनक, अब हजुरलाई यो सबै कुराहरू अवगत नै छ। यो अयोध्या राजाविहीन बनेको छ। तसर्थ हजुरले कुनै पनि पक्ष नलिकन भरतको मर्यादा, रामको मर्यादा अनि भरतको प्रेमलाई मध्यनजर गर्दै हजुरले मार्गनिर्देशन गर्नुहोला। हजुरको मार्गनिर्देशन अनुसार अयोध्याको राज्य सञ्चालन हुनेछ। राजा जनक,
गुरुदेव, हजुर यो कस्तो कुरा गर्दै हुनुहुन्छ? मर्यादाको विषयमा श्री रामलाई मैले अर्थ बुझाइरहनु पर्दैन र प्रेमको लागि प्रेम कस्तो निस्वार्थ हुन्छ भन्ने कुरा भरतलाई मैले भनिरहनु पर्दैन। हाम्रो अगाडि उनीहरू सक्षम छन्। रघुकुलको मर्यादालाई पनि मैले पनि उल्लङ्घन गर्न सक्दिनँ। तसर्थ म त एक तुच्छ मनुष्य मात्र हुँ। मैले आज्ञा गर्नुभन्दा पनि हजुरले मार्ग निर्देशन गर्दा राम्रो होला जस्तो लाग्छ गुरुदेव। तसर्थ म हजुरसँग पनि क्षमा चाहन्छु। गुरुदेव, हजुरले नै मार्ग निर्देशन गरेर सरसल्लाहसँगै जसरी हुन्छ अयोध्यामा एक प्रजापालकको खाँचो छ, त्यही मर्मलाई बुझेर हामी अगाडि बढ्दा राम्रो होला गुरुदेव।
गुरुदेव, धर्मपिता, मलाई सबै कुराहरू थाहा भइसक्यो, सबै कुराहरू मैले जानकार पाइसकेँ। तसर्थ म मेरो अनुजलाई म सम्झाएर पठाउने छु।
माताश्री, बरु मेरो प्राण जाओस्, तर म अयोध्याको राजा हुँदिनँ।
प्यारे प्यारे अनुज, हेर, म सदाको लागि यो वनवास आएको पनि त होइन।
हजुर नभए त
मैले तिमीलाई सदाबाहर त्यो राज्य सञ्चालन गर पनि भनेको छैन। तर भरत, जुन पिताजीलाई बाचा परेको थियो, त्यो बाचा पुरा गर्नको लागि भनेर केवल 14 वर्षको लागि म यो वनवास आएको हो। प्यारे, मैले भनेको मान, 14 वर्ष तिमीले त्यो राज्य सञ्चालन गर, 14 वर्ष पश्चात म जाँदैछु नि।
माताश्री, हजुरको आज्ञालाई कसरी नकारौँ म? हजुर त ज्येष्ठ मात्र भ्राता हुनुहुन्छ, म त हजुरभन्दा सानो। हजुरले जे हराउनुहुन्छ म त्यही मान्दै आएको थिएँ। हजुरको राज्यमा म कसरी राज्य सञ्चालन गरौँ माताश्री? एक त पिता हुनुहुन्न, अर्को पिता समान हजुर त्यहाँ हुनुहुन्न भने म राज्य फर्किन्न।
भरत, त्यसो नभन। तिमीले नै यस्तो कुरा गर्यौ भने अयोध्यावासी तडपिनेछन्, उनीहरू रुनेछन्। एक त पिताश्री हुनुहुन्न, अर्को म पनि वनवासमा छु र तिमीले पनि त्यो राज्य सम्हालेनौ भने त्यहाँ विघ्न हुनेछ। त्यसैले मेरो आशीर्वाद छ तिमीलाई, म सदाभर तिम्रो साथमा हुनेछु।
माताश्री,
केवल 14 वर्षको लागि तिमीले त्यो राज्यमा राम्रोसँग सञ्चालन गराउनु।
माताश्री,
14 वर्ष पश्चात अवश्य म त्यो राज्यमा फर्केर आएर
माताश्री, ठिक छ, हजुरको आज्ञालाई शिरोपर गर्छु मैले। यदि हजुर बाचामा हार्नुहुन्न भने मसँग पनि एउटा बाचा गर्नुहोस्।
अवश्य।
14 वर्ष त म शासन गरौँला, त्यो राज्य सञ्चालन म गरौँला। 14 वर्षभन्दा बढी एक निमेष भयो भने पनि म प्राण त्यागिदिनेछु।
अरे
14 वर्षमा पनि हजुर फर्किनु भएन भने म प्राण त्यागिदिनेछु माताश्री।
भरत, मेरो बाचा भयो। 14 वर्षभन्दा एक मिनट त के, एक सेकेन्ड मात्र ढिला भयो भने पनि म तिमीलाई बाचा गराउने छु। मैले एक सेकेन्ड पनि ढिला गर्ने छैन।
ठिक छ माताश्री, यदि 14 वर्षको लागि मात्र हो भने म अयोध्याको शासन गरौँला, तर माताश्री मलाई हजुरको चरण पादुका दिइबक्सोस्।
अवश्य अवश्य भरत। लक्ष्मण, उठ उठ भरत, जाऊ, आफ्नो राज्य राम्रोसँग शासन गरौ।
अवश्य माताश्री, आजदेखि 14 वर्ष अयोध्याको शासन त मैले गर्नेछु, तर राजगद्दीमा म होइन, हजुरको यो चरण पादुका रहनेछ। मलाई आज्ञा दिनुहोस्, मलाई आज्ञा दिनुहोस्।
अवश्य लक्ष्मण, मेरो आज्ञा भयो तिमीलाई।
हिँड्नुहोस्।
राम भक्त ले चला रे राम की निशानी, राम भक्त ले चला रे राम की निशानी। शीश पर खड़ा हूँ अखियों में पानी, राम भक्त ले चला रे राम की निशानी। राम भक्त ले चला रे राम की निशानी, राम भक्त ले चला रे राम की निशानी।
लक्ष्मण, अब हामीलाई यो स्थानमा होइन, यो स्थान छोडेर यहाँबाट दूर जाउँ। जाउँ, अब हामी पञ्चघरतिर जाउँ। जाउँ।
सीता, लक्ष्मण, आऊ जाऊ,